रुकेश चाहिँ सोको लागि जान लागेको छ। कुन ठाउँ जान लागेको रुकेश तिमी? गीत त गाउनै पर्यो नि भन न।
पऱ्यो नि।
भन भने चाहिँ सेल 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 भन्नु पनि नमिल्ने होइन। टेरीका मान्छेहरूको के साह्रो झगडा हो भन, ट्रेन्डिङै हो कि के हो यो? ल हेर्न सक्नुहुन्छ रुमको फाइनल लुक यस्तो भइसकेको छ। यो चाहिँ मलाई एउटा आमाले दिनुभएको अस्ति न। भेटिनु छुटिनु त के हो र, संसारको रीत हो। हेलो, गुड मर्निङ, सेवा, नमस्ते एन्ड स्वागत गर्न चाहे हजुरहरूलाई मुकारङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू आराम कुशल हुनुहुन्छ र हामी पनि सब परिवार आराम कुशलै छौँ। आजको चाहिँ मर्निङ सुरु भइसकेको छ हाम्रो। केबाट भन्नुहुन्छ भने म चाहिँ चाय बनाउँदैछु। चाय गरम चाय, इधर चाय पक रहा है। अरे आमामामामा, हिन्दी चाय बनाउँदैछु भने यता हाम्रो इन्जिनियर सरले चाहिँ इन्जिनियरिङ काम सुरु गरिसक्नु भएको छ बिहान उठेर। यस्तै छ हाम्रो चाहिँ घरमा होइन, को के को के को के। बाबालाई चाहिँ अलिक सन्चो छैन भरे। यता हुनुहुन्छ हाम्रो mummy. Good morning moms.
Good morning.
के गर्दै हुनुहुन्छ त हजुर?
धरान हर्क साम्पाङको यहाँ काम कार्यहरू हेर्दैछु। यही त हो, बिहानी हेर्नु बित्तिकै सुरुवात मुकुलुङमाको धरान हर्क साम्पाङको संस्कृति पार्कको कोकाको पानीको त्यही त हेर्ने हो हामीले।
ओके, म पनि जानु पर्यो हाम्रो धरानको मेयर हर्क साम्पाङ राईज्यूलाई सहयोग गर्नु भनेको। मेरो चाहिँ तिनवटा पपी भएको कारणले गर्दा मम्मीले लगेर जा त्यो पनि भन्नुहुन्छ, जानु नपाइएला जस्तो छ। आया, यस्तै छ साथी। अब चिया बनाउने हो, पाक्दैछ, चिया खाने हो। अनि त्यसपछिबाट त फेरि सुरु त भइहाल्छ, त्यही त हो नि होइन, दिनचर्या भन्ने कुरा। साथी, मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र अवश्य पनि दिनुहुन्छ भन्ने आशा छ, आशावादी छु म। भन्दै चाहिँ आजको दिन सुरु गरौँ है त साथी, सँगसँगै आउनुहोस् आउनुहोस्। रुकेश चाहिँ सोको लागि जान लागेको छ। कुन ठाउँ जान लागेको रुकेश तिमी?
नेपालगञ्ज।
नेपालगञ्ज। कति दिनपछि फर्किन्छौ? उसको सबै तानामाना मिलाउँदैछ।
2-3 दिन।
2-3 दिनको लागि जान लागेको सोको लागि। आमामामामा, सर एकदम चडक्क परिसकेको छ गाइस। गीत त गाउनु नै पर्यो नि भन न।
परेन त।
अलिक राम्रोसँगले भन न।
के भन्नु?
गीत त गाउनै पर्यो नि भन न।
गाउनै पर्यो, खानै पर्यो।
सुचोले गीत त गाउनै पर्यो नि भन न।
पर्यो नि।
भन भने चाहिँ गीत त गाउनै पर्यो नि भन न।
गीत त पर्यो नि।
छिटै हाल म छिटो भन, गीत त गाउनै पर्यो नि भन न।
बुझिहाल्छु, गीत त गाउनै पर्यो नि।
गुड। उसको चाहिँ खासमा 4 कतिको फ्लाइट हो, अहिले कति बजिसक्यो खै, यहीँ लसे लसे गरिरहेको छ। अहिले छोडिदिन्छ प्लेनले, अहिले सन्चो हुन्छ सरलाई। हेरेको हेरेको हामी त हेरेको हेरेको प्लेन उड्छ अनि हामी त हेरेको हेरेको हामी त हेरेको हेरेकै हुन्छ होला।
त्यत्तिकै छोड्न पाउँछ।
उसको चाहिँ इनड्राइभ बोलाइसक्यो, आउँदैछ। रुबल आइज न, रुकेशलाई बाई भन्नु हौ।
ए ल है, सबैजनालाई म तल निस्किएँ, अमेरिका पुगेर फोन गर्नु।
त्यो ढोका किन खुल्ला गरेको तलको? हामी चाहिँ छोड्नुलाई तलसम्म। बन्द गर न। उसलाई चाहिँ मास्क चाहियो अरे, मास्क छैन मास्क छैन भन्छ। मास्क लिएर राख्यो भने त्यही हो। यता हेर न, जेनीहरूलाई जान्छु भन्नु पर्दैन।
गएर आउँछु म, तिमीहरू बस्दै गर, चक्लेट पापालाई दिन्छु।
के?
आयो जस्तो छ, उसको पठाउ आयो। बाई। छिटो जाऊ नि फेरि। को फोन गर ल। बाई। गयो रुकेश प्रोग्रामको लागि। प्रोग्रामको लागि जा चुका है रुकेश नेपालगञ्ज, नेपालगञ्ज। क्या गर्नु, मलाई पनि जान मन थियो नेपालगञ्ज अरे क्या, तर जान सकिनँ, किनभने नेपालगञ्जको अर्गनाइजरहरूले मेरो चाहिँ टिकट काट्दिएनन् नि त। अरे आया थाकेँ। ओके साथीहरू, आज चाहिँ अब यस्तै भयो, कामै केही छैन, घरि तल गरेको छ, घरि रुकेशलाई रेडी गर्दै गर्दै टाइम गयो मेरो त। त्यही भएर अब चाहिँ चट्ट लाएर अब एकछिन अरू अरू यताउता काम छ, गरिन्छ, बसिन्छ एकछिन। म तलतिर जाम भनेको नजानु पर्यो। थाकेँ, थक गई मैं तो, थक गई, थक गई, ओ थक गई। सट। साथीहरू, यति धेरै लुगा छ, सेल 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 भन्नु पनि नमिल्ने होइन, लाउनै पर्यो। अब यहाँ पट्याउँदै राख्ने काम भइरहेको छ सन्ध्या। मुकारुङ राईज्यूको चाहिँ अब के गर्ने, धोएर लिएको लुगाहरू, सुकाएर लिएको लुगा पट्याउनै त पर्यो होइन साथीहरू। जो सरी, सर्ट चाहिँ अहिले अप्ठ्यारो भयो, ठाउँ नभएर पट्याउनु। अब यस्तो गर्ने, लुगा सुगा पट्याउने, बस्ने, अल्छी लागेर पनि के गर्नु, सुतिदिउँ कि जस्तो पनि लाग्दै थियो, तर सुतिनँ साथीहरू। निन्द्रा लागे तापनि कामै गर्नु पर्यो भन्ने भयो। बरु सुत्यो भने त फेरि मोटा हुन्छ, त्यही माथि स्लिम छु अहिले म एकदम धेरै होइन, त्यही भएको कारणले गर्दा सुत्ने काम चाहिँ बन्द भइरहेछ अहिले म नसुत्ने। त्यही भएर अब यसरी काम गर्ने फटाफट। काम त टन्नै थियो है, अझै त दराजमा कपडा लथालिङ्ग भइरहेछ, हो त्यो पनि मिलाउनु छ। त्यही भएर अब यसो गर्ने, काम यही गर्ने, पट्याउने लुगा अनि बस्ने साथीहरू। के गर्नु, तिमीले बाटो फेर्यौ अरे। आयो। आजको भ्लग चाहिँ अब यस्तै हुने भयो, काम गरेको। अब खासै गाया साथीहरू, टिकटकमा हेरे पनि टिकटकमै झगडा, युट्युब हेरे युट्युबमै झगडा, हेट तेरिका मान्छेहरूको के साह्रो झगडा हो भन, ट्रेन्डिङै हो कि के हो यो? पुरा टिकटकमा कन्ट्रोभर्सी छ त्यति नै होइन, उता फेरि युट्युबमा पनि बाबा मान्छेहरू धेरै, के भन्छ उयो, टिकटकको सेलिब्रेटी हुनु अनि यता के अरे युट्युबको सेलिब्रेटी हुनु अलिकति चर्चित मान्छेहरूको धेरै कन्ट्रोभर्सी हुँदो रहेछ हौ साथीहरू है। टिकटकमा पनि अब एकदम नाम चलेको नाम चलेको अरे उनीहरू टिकटक स्टारहरू अरे, उनीहरूको कन्ट्रोभर्सी चलिरहेछ भने यता अब युट्युबमा पनि युट्युब स्टारहरूको कन्ट्रोभर्सी चलिरहेछ पुरा। अहिले चाहिँ सिजन चाहिँ कन्ट्रोभर्सीको हो कि क्या हो गाठे। त्यही भएर गाह्रो छ संसारमा जिउनलाई, धेरै गाह्रो छ। अलिकति केही भयो भने पनि हुन त जनता हुन्छ नि, भ्युवर्सहरूले नै हो माथि पुऱ्याउने पनि तल झराल्ने पनि होइन। तर त्यो बेफजुलको कुराहरूले टाउको दुखाउने चाहिँ फेरि टाउको जसले दुखाउँछ उनीहरू नै उयो जस्तो लाग्छ फेरि मलाई चाहिँ, हुन्छ नि, स्टुपिड जस्तो लाग्छ कि। मलाई चाहिँ वास्तवमा अरूको बारेमा बोल्न चाहिँ खासै मन पर्दैन, तर अब के गर्नु है, हेऱ्यो यसो मोबाइल हेऱ्यो त्यही मात्र आउँछ, अनि के गर्नु। अरूको लैलैमा लाग्नु हुँदैन, आफू जे छ त्यही हो है साथीहरू। अरूको लैलैमा लागेर कुरा सुनेर यो गर्नु हुँदैन। सबै आफूमा आफू क्यापेबल छ हरेक कुराको, त्यही भएर अरूको लैलैमा चाहिँ लाग्नु हुँदैन भन्छु म सबैलाई। झन् यो अरेको कुरा त ओ my God, सुन्नै हुँदैन। अरेको कुरा सुन्यो भने त बर्बाद हुन्छ, बर्बाद हुन्छ साथीहरू, बर्बाद हुन्छ। लुगा पनि कति फोहोर हुन्छ, जति धोयो त्यति फोहोर हुन्छ। अब यति धोएर गरेको छ, फेरि उति नै धुने लुगा रेडी भइसक्यो मेरो। त्यस्तो म घुम्ने मान्छे होइन, खोइ घरमै बस्दा के साह्रो लुगा फोहोर हुने हो। गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको भात मायालाई पानको पात। गीतहरू पनि यस्तो यस्तो छ फेरि, खतरा खतरा बनाउनु भएको। कसरी आउँछ हौ यस्तो यस्तो गीतहरू दिमागमा नि मान्छेहरूलाई। अरूलाई धानको भात मायालाई पानको पात। अरूलाई चाहिँ धानको भात दिन्छ अरे, मायालाई चाहिँ पानको पात दिन्छ अरे। माया पानको पातले मात्र अघाउँदैन, फेरि धानको भात पनि खानै पर्यो होइन। पानको पातले मात्र अघाउने भए त जिन्दगी सजिलो हुन्थ्यो होला नि मित्र। धानको भात पनि खानै पर्यो, फेरि धानको भात पनि रुच्दैन, अब त मासु बेगर, विदाउट मासु होइन, त्यसमा मासु खानै पर्यो। अथवा हो टाउको पनि के साह्रो चिरिक चिरिक गर्छ त, जुम्रा पऱ्यो कि मेरो टाउकोमा। मायालाई पानको पात अरूलाई धानको भात। यो मेरो सल चाहिँ नाना काकमामा पाएको सल हो, मेरो ज्वाइँले दिनुभएको, बहिनी ज्वाइँले दिनुभएको सल। काइँडुले दिएको, अस्ति टाउको दुख्दाखेरि बाँधेर सुतेको थिएँ, त्यही भएर। ओके साथीहरू, अब लुगा सुगाको काम चाहिँ सकाइदिइहालेँ मैले, पट्याइ पुट्याइ गरेर होइन। अब यो बेड चाहिँ मिलाएर चटक्क पारेर राखिराख्नु पऱ्यो त, चटक्क पार्नु पऱ्यो नि त my friend. आइ हौ कसम, यो धेरै मोटाएर कि साथीहरू, मेरो त एकदम धेरै यो ब्याक पेन ढाड के दुख्ने भइरहेछ। यसो एक्सर्साइज गरौँ भनेको, के गरौँ भनेको कति भइसक्यो, त्यो केलाई पुराण सुनाए जस्तै हो भने जस्तै भइसक्यो लाइफ पनि। हाइ हाइ के गर्नु। कम्मरमा तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो। आइ हो तिमी नै हो। तिम्रो के भुले पनि भित्र डुबी बस्छ चन्द्र। कसरी भन्छ यो मन। ओके, बेड पनि रेडी भयो। हस् त, चटक्क पारेँ। अब चाहिँ म अरू काम गर्छु। लथालिङ्ग भइरहेछ सबै कुरा, जिन्दगी लथालिङ्ग भइसक्यो साथीहरू। सामान पनि लथालिङ्गै भयो। मेरो यो आई कन्ट्याक्टको उयो पनि सिद्धिरहेछ, लिन जानुपर्ने भनेको त्यत्तिकै भएछ। यो हेर्नु न बिचरा, यो चाहिँ मलाई एउटा आमाले दिनुभएको, अस्ति न गएको थिएँ, रुकेशले चिन्नुभएको आमा हुनुहुँदो रहेछ। अनि उहाँलाई भेट्नु गएको थिएँ। अनि उहाँलाई चाहिँ एकदम गीतहरू मनपर्ने रहेछ होइन, मैले यो गरेको छुइनँ। अनि गीतहरू एकदम धेरै मनपर्ने रहेछ उहाँलाई चाहिँ सुन्नलाई। अनि त्यसपछिबाट म नि गएको थिएँ भेट्नको लागि भनेर, अनि पुरानो पुरानो गीतहरू गाइदिएको थिएँ दुई, अब होइन, जस्तो आफ्नो स्वर छ त्यस्तै गाइदिएको थिएँ। अनि मन परेर मैले गाएको, अनि उहाँले मलाई गिफ्ट दिनुभएको यो चाहिँ है, उहाँले मलाई गिफ्ट दिनुभएको। अनि यो चाहिँ मेरो आई कन्ट्याक्टहरू हो, तर आई कन्ट्याक्टहरू अब अहिले त कतै निस्किने पो लगाउने है, त्यत्तिकै अब यो त बिग्रिनु लागिसक्यो नि होला। अब त्यही हो साथीहरू, यसो अलिअलि मेकअप सेकअप गरिन्छ कि, अनि त्यसकै हेर्नु मेरो पुन्टुरो हेयर ड्रायर, यो पनि मलाई गिफ्टै हो। सो यस्तै छ है। अब सफा गरिहालौँ न त चट्ट, अल्छी गरेर अल्छीको अल्छी हुन्छ भनेर गरेको। साथीहरू हेर्नु, घर रोडको छेउमा घर भयो भने चाहिँ यस्तै हो। हाम्रो चाहिँ फेरि भित्री रोड हो, त्यही पनि कस्तो कहाँबाट धुलो आउँछ आउँछ हौ भगवान्। अनि सबै उयो भइहाल्छ फोहोर कि, एकदम धेरै रिस उठ्ने। सधैँ सधैँ दिनकै त सफा गर्नु कहाँ सक्नु, झ्याउ लाग्छ। त्यही माथि म एकदम जाँगरिलो मान्छे छु है, त्यही भएर गाह्रो छ हौ मलाई पनि यो काम गर्नु चाहिँ। तर दिनकै सफा चाहिँ गर्नै पर्छ जस्तो के, एकदम धुलो कहाँबाट आउँछ आउँछ हौ, यस्तो रिस उठ्दैन बेला बेला त मलाई त कसम। त्यहाँनिर बाहिर त्यो लिभिङ रुमको त्यो हाम्रो उयोमा आमामामामामामा, अहिले एकछिनमा सफा गऱ्यो भने एकछिनमा उत्तिकै नै धुलो भइरहेको हुन्छ, कताबाट आउँछ कुनि थाहै पाउँदिनँ। फेरि त्यस्तो धेरै बिजी रोड पनि छैन हौ यो रोड, त्यही पनि के हो के हो आउँछ टन्नै। अब छक्क पर्छु घर धुलो भएको देखेर। यसो मेरो ड्रममा राख्छु यहाँनिर। भेट्नु छुट्टिनु त के हो र, संसारको रीत हो। यो नसम्झनु के हुन्छ। बिदाको गीत हो, भेट्नु छुट्टिनु त के, नसम्झनु तिमी बिदाको गीत हो। मिरर चाहिँ यो उयो भित्र छ, बाहिर चाहिँ अहिलेको अब हुन्छ नि दराजहरूमा चाहिँ बाहिर मिररहरू बनाउँदैन अरे, सो भित्रपट्टि हाम्रो चाहिँ राखिदिएको छ। त्यही भएर यो चाहिँ मेरो लुगा फेरेर मात्रै त्यहाँ हेर्छु। मेरो मेकअप गर्ने मिरर चाहिँ यहाँ छन्, सानो टुनटुन। यिनीमा पनि पुरा सबै चाँदीको है, चाँदीको गाइज, चाँदीको मिरर हेर्नुहोस् त, कस्तो धनी छु म। ल हेर्न सक्नुहुन्छ रुमको फाइनल लुक यस्तो भइसकेको छ। मैले चाहिँ यस्तो बनाइसकेँ रुम है त मेरो साथीहरू। अब अरू काम गरौँ भटाभट। आया हो, के गर्नु है, गर्नै पर्यो काम। टिङ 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 टिङ। टन्नै छ लुगा पनि, के गर्नु, पकेटमा चाहिँ चेक गरेर गर्नै पर्दो रहेछ, किनभने अस्ति नै मैले धेरैचोटि यहाँ एकचोटि त झन् लाइसन्स र ब्लु बुक नै लगाइदिएको त्यसको यहाँभित्र। चेक नगरे यसरी लगाउने काम त खत्तमै हुँदो रहेछ। आया। यो टाइनको लागि भनेर लुगा ल्याइदिएको थियो एउटा, कहाँ गयो? अब एकछिन छततिर आइयो, हावा कस्तो लागिरहेछ यार। वेदर पनि यस्तो छ। यहाँ फुल मम्मीले गमला ल्याइदिनु भएको थियो, फुल रोपिदिउँ भनेको, कति अल्छी पो लाग्यो फुल रोप्नु त मलाई त। आजको हाम्रो खाना चाहिँ पराठा रहेको छ। यो चाहिँ फेरि मैले होममेड होइन, रेडिमेड पराठा लिएर बनाएको। अनि यहाँ चाहिँ रहेको छ अन्डाको स्क्रम्बल। आज यति नै खाने भन्ने हाम्रो प्लान छ, त्यही भएर हो साथीहरू। ओके, आजको हाम्रो डिनर खान सुरु गरेँ मैले अब।
सक्नु सक्दैन मलाई सुनेर।
तपाईँलाई मिठो लागेन?
के?
पराठा? अन्डा खानुभयो? मिठो लागेन अन्डाको?
लागे पनि नलागे पनि मेरो खाने त्यति एउटै हो।
रिसाइरहनु भएको मम्मी चाहिँ?
त्यति हो।
होला सायद। हस् त साथीहरू, आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा माग्ने समय आइसकेको छ। अब खानासाना पनि खाइयो, सबै काम सकेर आफ्नो स्किनलाई अलिकति यसो मुखसुख धुने काम पनि सकियो। अब चाहिँ सुत्ने काम हो साथीहरू। सो फेरि पनि भोलि पनि नयाँ भिडियो लिएर हजुरहरू सामने उपस्थित हुने बाचाको साथ आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा माग्नु पर्ने हुन्छ। अनि मेरो भिडियो के कस्तो लाग्दछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस्। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको दिनको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ। सब मुकारुङ फ्यामिली हजुरहरूबाट टाटा बाई बाई, सेवा, नमस्कार, शुभरात्रि। मुन्जी, by.
Bye, good night.
Bye, good night.